जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा, खुम्बु पासाङलामु गाउँपालिका 1 खरीखोलाको स्वर्गीय आङकिपा शेर्पाको पुण्यतिथिको अवसरमा चाहिँ भोजन दान गर्नको लागि अहिले मानव सेवामा चाहिँ उहाँको प्यारो छोरी अनि त्यसै गरी ज्वाइँहरू यति टाढा यहाँसम्म आउनुभएको छ। त्यसको लागि चाहिँ उहाँको सम्पूर्ण परिवारलाई यसरी जुन पुण्यतिथिको अवसरमा चाहिँ मानव सेवा आश्रममा रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गर्नको लागि आउनुभएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडि पनि पुण्यतिथिको अवसरमा चाहिँ उहाँहरूले अपाङ्ग वृद्ध आश्रम त्यस्तो ठाउँमा चाहिँ निरन्तर भोजन सेवा गर्दै आउनुभएको छ। यति राम्रो सकारात्मक सोच लिएर चाहिँ यसरी पुण्यतिथिहरूमा यस्तो अशिक्षित भएको ठाउँहरूमा यसरी भोजन दान गर्दै आउनुभएकोमा चाहिँ तपाईँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्दै आज जुन यहाँ मानव सेवा आश्रममा रहेको 300 जना व्यक्तिहरूलाई बिहानको यति मिठो भोजन दान गरेर चाहिँ रु 35,000को सहयोग गर्नुभएकोमा तपाईँको सम्पूर्ण परिवारलाई फेरि पनि हृदयदेखि धन्यवाद भन्दै यति मिठो भोजन दान गर्नुभएको पुण्यको फलले चाहिँ आङकिपा शेर्पाको चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जन्मिएर उहाँले पनि राम्रो पुण्य सञ्चय गर्न सकेर चाहिँ बुद्ध भूमि पुग्न सकोस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
सबैजनाले मुस्कुराउँदै गर्नेछौँ। जय मानव सेवा। फेरि पनि अन्तिमचोटि जय मानव सेवा। सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै साधुवाद। आज मिति 2083 साल असार महिनाको 24 गते मानव सेवा आश्रमलाई आफ्नो परिवार सम्झेर आफ्नो सुख र दुःखमा भोजन सेवा सौजन्य गर्दै आइरहनु भएको आदरणीय व्यक्तित्वहरू पाल्नु भएको छ। म सबैजनाको तालीको सहायताबाट अगाडि पाल्नुहुने महत्त्वपूर्ण व्यक्तिहरूलाई स्वागत अनि सम्मान गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत अनि सम्मान गरिदिनुहुन्छ। जसको कोही छैन, जसको केही छैन, जो छाना नाना छानाका भरमा सडकमा बस्नुपर्ने बाध्यता छ, उहाँहरूको सेवामा समर्पित हुँदै आइरहेको यस मानव सेवा आश्रमलाई आफ्नो परिवार सम्झेर भोजन सेवा सौजन्य गर्न पाउनुहुने काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध निवासी आदरणीय व्यक्तित्वहरू आङबाली शेर्पाज्यू र मिङमार दोर्जे तामाङज्यूले आफ्नो स्वर्गीय बुवा आङकिपा शेर्पाज्यूको सम्झनामा भोजन सेवा सौजन्य गर्नुभएको छ। आज बिहानको भोजन सेवा विशेष भोजन सेवा रहेको छ। आज यस्तो अवसरमा हामीलाई एउटा परिवार सम्झेर भोजन सेवा सौजन्य गर्न आउनुहुने आदरणीय परोपकारी व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। त्यसै गरी मानव सेवा आश्रममा पाल्नुभएको छ। लामो समयदेखि मानव सेवा आश्रमलाई एउटा परिवार सम्झेर जुनसुकै समयमा भोजन सेवा, खाजा सेवा लगतै विभिन्न सेवाहरू हामीलाई सहयोग, हौसला, प्रेम प्रदान गर्दै आइराख्नुहुने आदरणीय व्यक्तित्व कुङ्गा शेर्पाज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर स्वागत अनि सम्मान गरिदिनुहुनेछ। त्यसै गरी आदरणीय व्यक्तित्व भिमा खम्जी शेर्पाज्यू हुनुहुन्छ। म आदरणीय व्यक्तित्वलाई पनि स्वागत अनि सम्मान गर्दै अगाडि पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई टिका खदाबाट स्वागत अनि सम्मान गरिदिन म आदरणीय बहिनी मनिषा बहिनीलाई अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर स्वागत अनि सम्मान गरिदिनुहुनेछ। त्यसै गरी म आदरणीय व्यक्तित्वहरूलाई अगाडिको पानसमा दीपक प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु।
छोइमेन चाहिँ तपाईँहरूको दाजु।
हामी सबैजना जो जो सक्नेछौँ, सबैजना एकैछिन उठ्नेछौँ। मजना दुई हात जोडी स्वर्गीय बुवाको वैकुण्ठवासको लागि, स्वर्गीय वासको लागि हामी सम्पूर्ण परिवार ईश्वरसँग प्रार्थना गर्न गइरहेका छौँ। सबैजना शान्त रहनुहुनेछ, दुई हात जोडिदिनुहुनेछ, आँखालाई कोमल रूपमा बन्द गरिदिनुहुनेछ। यो प्रार्थना कुनै जाति विशेष, धर्म विशेष अनि कुनै समुदाय विशेषका नै प्रार्थना होइन। हामीलाई भगवान्भित्रको आशा अनि विश्वास छ, त्यो भगवान्लाई सम्झिँदै प्रार्थनामा सलिल हुन सक्नेछौँ। म प्रार्थनाको शब्दको उच्चारण गर्नेछु। सबैजनाले मनको गहिराइदेखि चिन्तन अनि मनन गरिदिनुहुनेछ। हे ईश्वर, तिमीलाई केमा स्मरौँ, सत्य तिमी हौ, सनातन तिमी छौ। तिमी एक धर्म पनि अनेक नामले पुकारिन्छौ।
सर्वदा प्रतिलोकवासी तिमी छौ, तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मूर्खताको कारण विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यी अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र